नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। गत वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा छलफल जारी छ। सोमबार छलफलका लागि नीति तथा कार्यक्रम प्रतिनिधि सभामा टेबल भएको थियो। त्यसपछि सांसदहरूले क्रमशः छलफलमा भाग लिइरहेका छन्। तर संसद बैठकमा पुगेर अधिकांश सांसदले हाजिर गरेर कुलेलाम ठोक्दा कुर्सी नै खाली देखिँदा बोल्ने सांसदहरूले भने आरोप प्रत्यारोपमै समय खर्चिरहेका छन्। नीति तथा कार्यक्रमको छलफलमा सहभागिता भने निराशाजनक छ। बैठकको सुरुमा भरि भराउ जस्तो देखिने संसदका अधिकांश कुर्सी सांसद बोल्दै गर्दा खाली हुँदै गएको देखिन्छ। यसले सांसदहरूलाई नीति तथा कार्यक्रममाथिको छलफलमा रुचि छैन भन्ने देखिन्छ। मंगलबार संसद भवनका खाली कुर्सीले त्यही कुरा पुष्टि गरिदियो। अझ नीति तथा कार्यक्रममा भाग लिने सांसदहरूले विषयवस्तु भन्दा पनि राजनीतिक भाषण बढी छाँटिरहेका छन्। उनीहरूले दलीय हैसियतका आधारमा एकले अर्कोलाई कटाक्ष गर्नेदेखि आरोप प्रत्यारोपमै समय खर्चिरहेका छन्। प्रतिपक्षी दलहरूले 2/3 नजिकको सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई कर्मकाण्डी भन्दा सत्तापक्षले भने कार्यान्वयन प्रभावकारी हुने दावी गरिरहेका छन्। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङले राज संस्थालाई मरिसकेको बाघको संज्ञा दिए। उनले राज संस्था मरिसकेको बाघको संज्ञा भएको भन्दै त्यसको सिनो बोक्नेको काँध पनि गनाउने भन्दै छेडखानी गरे।
2062-63 सालको जनआन्दोलनका क्रममा नेपाली जनताले लखेट्दै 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 लैजाँदाखेरि ठुलो भिडबाट लडेर मरेको बाघलाई दुई चारजनाले फेरि काँधो बोकेर यो त जिउँदैछ जिउँदैछ भनेर आउँदैमा हामी पनि फेरि त्यही लहलैमा लागेर यो त साँच्चीकै जिउँदै हो कि, साँच्चीकै जिउँदैछ कि भनेर दौड्दै गएर त्यो मरिसक्यो बाघलाई पुक्क पुक्कले लात्तले हान्ने पनि हामी पनि उस्तै हौँ कि जस्तो मलाई लागिरहेको छ सभामुख महोदय। मरिसकेको बाघको सिनो बोकेर आउने मान्छेको त काँध त गनाउँछ नै सभामुख महोदय, तर हामीले पुक्क पुक्कले लात्तले हान्दाखेरि, सिनोलाई लात्तले हान्दाखेरि हाम्रो लात्ती पनि त खुट्टा पनि त गनाउँछ होला नि त सभामुख महोदय। त्यसैले निवेदन गर्न चाहन्छु सभामुख महोदय कि अब यतापट्टि ध्यान दिएर आफ्नै लात्ती आफ्नै खुट्टालाई दुर्गन्धित बनाउँदातर्फ हामी लाग्नु हुँदैन। हामी कर्मले, मैले अघि नै भने, हामी कर्मले, व्यवहारले, हाम्रो व्यवहारले, हाम्रो दृष्टिकोणले, हाम्रो उद्देश्यले, हाम्रो गन्तव्यले यो व्यवस्थालाई सुदृढीकरण गर्दै लैजाने हो। त्यसो भयो भने हामीले मरेको बाघको जुङ्गा उखेलेर वीरता प्राप्त गर्छु भनेर हिँडिरहनु पर्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय। निवेदन गर्न चाहन्छु सभामुख महोदय, यहाँसँगै फेरि संविधानको समीक्षा गर्ने भन्ने सन्दर्भ पनि आएको छ। समीक्षा पुगेन सभामुख महोदय, 10 वर्ष भयो संविधान हामीले प्रयोगमा ल्याएको। 10 वर्ष प्रयोग गरिसकेपछि यसलाई बसेर फेरि पल्टाएर समीक्षा गर्नुपर्छ र प्रयोग नै समीक्षा हो सभामुख महोदय। 10 वर्षको यात्रामा यसको व्यग्र समीक्षा भइसकेको छ। यसको कहाँ कहाँ कमी कमजोरी र त्रुटिहरू छन् भन्ने कुरा हामीले पत्ता लगाइसकेको अवस्था रहेको छ सभामुख महोदय। त्यसैले यहाँ चाहिँ नि समीक्षा होइन, संविधानको संशोधनको कुरा सँगै लेखेकोमा म स्वागत गर्न चाहन्छु। फेरि तलपट्टि संविधानको संशोधन सहमतिबाट गरौँ भन्ने कुरा आएको छ नि, स्वागतयोग्य कुरा हो। तर यहाँ अर्को पनि थपिदिनु पर्थ्यो भन्ने मलाई लाग्छ। संविधान संशोधन गर्नका लागि सर्वदलीय समिति गठन गरिनेछ भनेर लेखिदिएको भए के बिग्रन्थ्यो, के जान्थ्यो? अन्त आखिरमा हामी सबै मिलेर संविधान बनाएका हौँ, फेरि संशोधन गर्दा सबै मिल्नै पर्छ, सबै मिलेरै बनाउने हो, गर्ने हो संशोधन पनि सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यहाँनिर सर्वदलीय समिति गठन गरिनेछ भनेर पनि सँगसँगै लेखिदिएको भए अझ सुनमा सुगन्धै हुन्थ्यो भन्ने मलाई लाग्छ सभामुख महोदय। सभामुख महोदय, कन्टेन्टमा जान त मन छैन, तर एउटा कुरा मात्रै निवेदन गर्न चाहन्छु। निश्चित रूपमा हामीले संविधान संशोधन गर्दाखेरि हामीले अहिले जुन विकृति, विसङ्गति अथवा कमी कमजोरी देखिरहेका छौँ त्यसमा ठ्याक्कै टेक्न आवश्यक छ।
उपसभापति गुरुङले संविधान संशोधनका लागि सर्वदलीय समिति गठन गर्नुपर्ने बताए। बैठकमा नेकपा एमालेका सचिव योगेश भट्टराईले सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्ने काम नगर्न प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिए। प्रचण्डले सोमबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथि टिप्पणी गरेका थिए। प्रचण्डले व्यक्त गरेको विचारको आलोचना गर्दै एमालेका सचिव समेत रहेका सांसद भट्टराईले सिसाको घरमा बसेर ढुङ्गा हान्ने काम नगर्न भनेका हुन्।
केही कर्मचारीलाई सरकारले हटायो, त्यो सरकारको एउटा अविशिष्ट अधिकार पनि हो, कर्मचारी सरकारको मातहत हुन्छ, त्यसमा समीक्षा गर्न सकिन्छ। तर म कमरेड प्रचण्डलाई भन्न चाहन्छु, तपाईँले त प्रधान सेनापति नै हटाउनु भएको थियो त। एकपल्ट सम्झिनु त, प्रधान सेनापतिलाई कसरी हटाउनु भयो? एकपल्ट सम्झिनु त, अस्तिकै कार्यकालमा काम गरेको मुख्य सचिवलाई हटाउनु भयो त एउटा हुँदै नभएको राष्ट्रिय सुरक्षा सल्लाहकार पोस्ट खडा गर्नुभयो, अनि अर्को को मुख्य सचिव ल्याउनु थियो तपाईँले? यस्ता त गर्नुभयो त तपाईँले। अनि केपी ओलीको सरकारले एउटा सहसचिवलाई हटाएकोमा यति ठुलो चिन्ता, तपाईँको मुटुमै गोली लागे जस्तो किन भएको छ? यो त मुटुमै गोली लागे जस्तो भइरहेको छ के उहाँलाई? एउटा सहसचिव लेभलको कर्मचारी हो, सरकारसँग उसको ट्युनिङ मिलेन, उसको एउटा बन्दोबस्ती भयो। प्रधान सेनापति हटाए जस्तो कुरा त होइन, मुख्य सचिवलाई जगेडामा लगाएर राखे जस्तो कुरा त होइन त्यो। यस्ता खालका व्यथितिहरू आफ्नो पालामा पर्याप्त भएका छन्, एकपल्ट सम्झिनु होला।
भट्टराईले विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउँदा प्रचण्डको मुटुमा किला ठोके जस्तो किन भएको भनी प्रश्न समेत गरेका थिए। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले पुरानै कार्यक्रमलाई रिप्याकेजिङ गरेर नीति तथा कार्यक्रम ल्याइएको आरोप लगाए। उनले सरकारले पहिलाको केही कार्यक्रमहरूमा रिप्याकेजिङ गरेर 2082-82-83 को नीति तथा कार्यक्रममा स्टिकर टाँसिएको आरोप लगाए। उनले युवा केन्द्रित स्टार्टअप, पढ्दै कमाउँदै नागरिक एप्स लगायतका कुराहरू विगतका सरकारले घोषणा गरेका कार्यक्रमहरू भएको दावी गरे।
नीति तथा कार्यक्रममा सार्वजनिक सेवा प्रवाह, आर्थिक गतिशीलता, सामाजिक न्याय, 20 घण्टा हप्तामा विद्यार्थीहरूलाई काममा लगाउने कुरा, विद्यार्थीहरूको लागि पढ्दै कमाउँदै, नागरिक apps, e government board, online कर प्रणाली, ई हेल्थ सेवा, डिजिटल फाउन्डेसन, युवा केन्द्रित स्टार्टअप, साइबर सुरक्षा, डिजिटल नेपाल फ्रेमवर्क, 3 तहको सरकारको एकीकृत परियोजना, बैङ्क प्रणाली जस्ता विषयहरू मैले दुई पटक पढ्दाखेरि प्राप्त गरेँ। सम्माननीय सभामुख महोदय, अहिले भर्खरै एकजना मान्यजीले राखेर जानुभएको छ, खास गरी 661 स्टार्टअपले लोन पाउँदैछन् भन्ने कुरा आज नीति कार्यक्रम पास हुँदैछ, एपिएसबाट छलफल हुँदैछ, पास कहिले हुने हो? आज आएको नीति कार्यक्रमले 661 जनाले पाएको होइन सम्माननीय सभामुख महोदय, पहिलेको कार्यक्रम हो। पहिलेको कार्यक्रमका केही निरन्तरता दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। र मैले यो कुरा यहाँ किन राख्न खोजेको भनेदेखि पहिलेका केही कार्यक्रमहरूमा रिप्याकेजिङ गरेर 82-83 को नीति कार्यक्रमहरू स्टिकर टाँसिएको छ। तपाईँहरूले चाहिँ हेर्नुभयो भने खास गरी यी कुरासित सम्बन्धित कुरा, त्यसपछि गएर पढ्दै कमाउँदै कुरा, सबै कुरा पहिलेको कार्यक्रममा छन्। कमसेकम यति चाहिँ हटाउनु भइन्छ। यति नहटाएकोमा म खुसी पनि व्यक्त गर्न चाहन्छु। सबै कुराको हामी विरोध गर्ने होइन। अब अहिले हेर्दाखेरि माननीय सदस्यहरू, तपाईँहरू सबैले हेरिरहनु भएको छ, राष्ट्र निर्माणको लागि दृढ सङ्कल्प आउनु पर्थ्यो नीति कार्यक्रममा। उदात्त भावना, सद्भाव र सहकार्यको एउटा सङ्कल्प आउनु पर्थ्यो। सपना देख्न सकेन र सपनालाई पुरा गर्न चाहिँ इच्छा शक्ति प्रकट हुनु पर्थ्यो यो सदनमा नीति कार्यक्रममा। गोलमटोल यथास्थिति होइन, भेदन र छेदन गर्न सक्ने एउटा स्पष्ट चित्र, हामी सुखी नेपाली र समृद्ध नेपाल यसरी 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 हामी यहाँ पुर्याउँछौँ भन्ने कुरा आउनु पर्थ्यो। मैले पूर्वाग्रह राखेर भनेको होइन सम्माननीय सभामुख महोदय। राज्यको नेतृत्वदायी भूमिका भएको सरकारको वरिपरि हामी सबै पक्ष प्रतिपक्षहरू लपेटिएर आहा कति राम्रो नीति कार्यक्रम आयो भनेर यहाँ उभिएर चाहिँ विरोध गर्न पनि खुट्टा काप्ने प्रकृतिको कार्यक्रम आउनु पर्थ्यो नि।
सम्माननीय सभामुख महोदय, मैले त देखेन यसमा त, यहाँ त कहीँ पनि छैन। भएका पुराना कार्यक्रममा केही कुराहरू उल्लेख गरिएको छ, त्यसपछि यी गभर्मेन्टसित सम्बन्धित केही कुरा ल्याइएको छ, जुन कुरा 10 वर्ष पहिला, एक दशक पहिला नेपालका वित्तीय संस्थाहरूले निकायहरू लागू गरिसकेका छ, सरकारले बल्ल बोल्दैछ र हामी यो ठाउँमा हामी चाहिँ यो प्रणाली लागू गर्दैछौँ भनेर बोल्दैछ। त्यसो भएको हुँदाखेरि यो कार्यक्रमले हिजो एकजना माननीयले भन्नुभयो जस्तै सिक्न र पढ्नको निम्ति स्नातकले पढे जस्तो प्रतिपक्षले बोल्नुभयो भनेर उहाँले उठाउनुभयो। आज हुनुहुन्छ कि हुनुहुन्न, मैले खण्डन गरे होइन, सिक्नकै निम्ति हामी यहाँ आएको हो, त्यही सिकेँ मैले, विरोध गर्नको निम्ति मात्रै आएको हुन्न। राम्रो कुरा आएको भए त ओठ काम्थे होला नि, हाई काट्ने खालको अलिकति जोस जाँगर नआउने खालको कार्यक्रम आएको हुँदाखेरि हामीले पक्ष र प्रतिपक्षको कुरा होइन, राष्ट्र निर्माण गर्ने कुरा, हामी सबै मिलेर अगाडि बढ्ने चाहिँ योजनाहरू आएको भए हामीले विरोध गर्नुपर्ने हुन्थेन। ती कुरा यहाँ नआएको हुँदाखेरि अलिकति चाहिँ मान्य सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा मान्यज्यूहरूलाई मेरा आफ्ना केही कुराहरू यहाँ राख्न चाहन्छु। चालु आर्थिक वर्षकै राष्ट्रिय योजनाका राष्ट्रिय गौरवको योजनाहरू बजेट समस्याका कारण ठेक्कामा समस्या पर्यो। सम्माननीय सभामुख महोदय, अब के गर्ने? अल्झेर बसेका छन् पुलहरू, बाटो परसम्म चाहिँ खनेर बसेको छ, ठेक्का लाएन, तर यो नीति कार्यक्रमले त बोलेन, त्यो कार्यक्रम पर्छ कि पर्दैन भन्ने कुराको कुनै सुनिश्चितता यहाँ रहेन। मध्य पहाडीको के अरे रेलमार्गको मुआब्जाको 24 अरब, मध्य पहाडीको 10 अरब, हुलाकी राजमार्गको 4 अरब, रानी जमरा गुलेरिया सिँचाइ आयोजनाको, मदन मान्य राजमार्ग कोरिडोर र थुप्रै कोरिडोरहरूको, खेल मैदानको, हाइड्रो प्रोजेक्टहरूको अन्य सुनिश्चित भएका महत्त्वपूर्ण योजनाहरू के हुन्छन्? बोल्नु पर्दैन नीति कार्यक्रमले हामी यो गर्छौँ भनेर। बजेटको अङ्क भर्ने कुरा बजेटमा आउला, तर यहाँ केही पनि भनिएको छैन। कागजमा यो गरिन्छ भनेर ल्याइएको छ, जे गर्दा पनि हुने खालले ल्याइएको छ। तपाईँहरूले हामी सबैले योजना दियौँला, आफूलाई मन लागेको योजना हाल्नु होला, नभए नहाल्नु होला अर्थ मन्त्रालयले बजेट भर्दाखेरि। त्यस कारणले यो चाहिँ खास गरी यो समाजवाद उन्मुख आर्थिक राजनीतिक रूपान्तरणको जुन शीर्षक राखिएको छ, त्यो शीर्षक यो चाहिँ नीति कार्यक्रमले बोकेन। सम्माननीय सभामुख महोदय, बोकेर ल्याउनको निम्ति र यसलाई चाहिँ पुनर्लेखन गर्नको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले सरकारको लय, चरित्र र सामर्थ्य स्पष्ट पारिदिएको जिकिर गरे। उनले कङ्ग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौता समेत मजाक जस्तो भएको टिप्पणी गरे।
अहिले चाहिँ यो आफ्नो स्ट्रेङ्थ नै थाहा नपाएको जस्तो महसुस हुन्छ। कुनै उत्साह छैन, कुनै रौनक छैन। विराट उद्देश्य हुनुपर्ने हो नि यस्तो खालको दुर्लभ प्रयोग गर्दाखेरि, हैन। अभूतपूर्व मैले भनिनँ किन दुईचोटि प्रयोग भइसकेको छ, तर यो विराट ठुलो सङ्कट हुँदाखेरि, आर्थिक वा प्राकृतिक प्रलय हुँदाखेरि बन्ने गरिने प्रयोगको नतिजा के छ? लगभग शून्य। सात बुँदैमा भनिएको थियो हामी चाहिँ भ्रष्टाचार गर्दैनौँ, सुशासन इत्यादि, त्यो एउटा मजाक भइसकेको छ। आजकल टेलिभिजनमा कमेडी कार्यक्रमहरू चलेनन् भने कुनै मन्त्रीलाई त्यहाँ उभ्याएर त्यो वाचन गर्न लगाइदिए हुन्छ, त्यति पर्याप्त हुन्छ। जोक बनेको छ, मजाक बनेको छ। संविधान संशोधनको एउटा पनि बुँदा प्रस्तावित छैन, 10-11 महिना भइसक्यो। र अर्थतन्त्र तङ्ग्र्याउने कुरा पनि आउटसोर्सिङ गरिएको छ, एउटा प्रतिवेदनमा कुनै एक्सन लिएको छैन। त्यो आउटसोर्स गरिएको प्रतिवेदनमा 6 महिना अगाडि, 4 महिना अगाडि नै तत्कालमा गर्नुपर्ने कुराहरू चाहिँ यी हुन् है। भुक्तानीका कुराहरू, अनिवार्य दायित्वहरू तुरुन्तै मिल्ने, उधारो असुली ऐन तुरुन्तै लिएर आऊ देखि लिएर जग्गा अधिग्रहण छ भने भुक्तानी देऊ, अलिअलि बरु आन्तरिक ऋण लिएर गरे पनि हुन्छ भन्ने खालका 8-10 वटा तत्काल आजको भोलि नै गर्नुपर्ने सुझावहरूलाई पनि इम्प्लिमेन्ट गरिएको छैन। र तिनै कुराहरू संविधान संशोधन गर्छौँ, सुशासन कायम गर्छौँ, दण्डहीनता रोक्छौँ र अर्थतन्त्र तङ्ग्र्याउँछौँ भन्ने 10 महिनापछि फेरि नीति तथा कार्यक्रममा परेका छन्। त्यसैले यो दुई तिहाई सरकारको एउटा लय, चरित्र, सामर्थ्य, यो ऐतिहासिकता यस्तै नै हो त। यसले जस्टिस गरेको छ जस्तो यहाँहरूलाई लाग्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राज संस्था जनमतमा गएर वा आन्दोलनबाट नभई छल कपटबाट फालिएको आरोप लगाए। उनले कसैको राजनीतिक आस्थामाथि प्रहार गर्नु राम्रो नहुने भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई बाघको संज्ञा दिँदै रङ मिल्यो भन्दैमा बिरालो बाघ बन्न नसक्ने टिप्पणी गरे।
यहाँ अघि धेरै मान्यज्यूहरूले बोल्नुभयो, जवाब दिनु त पर्छ जस्तो मलाई लागेको थिएन।
हामी नीति तथा कार्यक्रममा छलफल गरिरहेछौँ, विशेष गरेर अर्थतन्त्र र भावी मुलुकको चिन्ताका विषयमा यहाँ छलफल गर्ने कुरा हो। तर कसैको राजनीतिक आस्थामाथि चाहिँ ठाउँ ठाउँमा प्रश्न गरेको हुँदा अघि एकजना मान्यज्यूले भन्नुभयो यहाँ बाघ होइन भन्नुभयो। बाघ बाघै हो, रङ मिल्दियो भन्दैमा बिरालो बाघ हुन सक्दैन। तपाईँहरूको यो क्रान्ति के के भन्ने चिज कहाँबाट आयो भन्ने कुरा त स्पष्ट थाहा छ नि। हरेकको जन्म त विदेशमै भयो हो नि त। चाहे बाह्र बुँदेको कुरा गर्नुहोस्, चाहे नेताहरू लुक्ने कुरा गर्नुहोस्, यो मैले भनेको होइन। पूर्व राजदूत भइसकेका मान्छेले बोलेका अहिले स्टेटमेन्ट हेर्नुहोस् र स्वयं भारतका तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले संसदमा बोलेको तपाईँले राजा कसरी फाल्नुभयो विदेशीको आँटमा भनेर त प्रष्ट बोलिसकेका छ। यो संविधान र यो व्यवस्था त उनीहरूले ल्याइदिया हो नि त भन्ने कुरा त उनीहरूकै मुखबाट भइसक्यो। त्यही भए हुनाले राष्ट्रवादी भने राष्ट्रवादी हुन्छ, बाघ बुढो भए पनि बाघै हो। अब बिरालोको रङ मिल्यो भन्दैमा बिरालो बाघ हुन्छ त कहीँ? बिरालो बिरालो नै हो। त्यो भए हुनाले यो देशको इतिहास हो राज संस्था। ठिक छ, तपाईँहरूलाई कुरा चित्त बुझ्दैन, तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो पनि भएन, जनतामा जानु पनि भएन, काहीँ आन्दोलनले फाले पनि होइन, तपाईँहरूले त छलकपट गरेर फाले हो। ठिकै छ, ठिक छ, अहिले भइराखेको छ। तर हरेक कुरामा हरेक शब्दमा हुँदा हुँदा नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू गर्नु चाहिँ त्यति उचित हो जस्तो मलाई लाग्दैन। मैले यति नै यसको जवाब दिएँ। बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन, राजा राजै हो। यसको इतिहास छ आफ्नो देशमा। जुन राजाले र जनताले मिलेर चाहे तिब्बतसँग युद्ध लडेर होस्, चाहे 2200 2300 2400 राज्यहरूलाई एकीकरण गरेर होस्, चाहे तपाईँको मुगलसँग युद्ध गरेर होस्, चाहे अङ्ग्रेजसँग युद्ध गरेर होस्, राज संस्थाको नेतृत्वमा यो देश बनेको र त्यो देशको सांसद हौँ हामी आज। यदि यो देश राजा र जनता मिलेर नबनाइदिए भए आज हामी कुन देशको सांसद हुन्थ्यौँ? त्यो भएर इतिहासलाई सम्मान गरौँ भन्छु म। हो, विचार तपाईँहरूको फरक होला, तपाईँहरूले मान्नु नमान्नु राजनीतिक आस्थाका रूपमा तपाईँहरूको विचारको हामी सम्मान गर्छौँ, तर नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू छिराउनु त्यति जायज हो जस्तो मलाई लाग्दैन। र म नीति तथा कार्यक्रममा गएँ। अहिले सबभन्दा पहिला चाहिँ हाम्रो देशको आर्थिक अवस्था कस्तो छ, यो अघिल्लो बजेटलाई मात्रै हामीले मध्यनजर गर्ने हो भने 15 खर्ब 7 अर्ब 84 करोड रुपियाँ खर्च चाहिँ हामीले चाहिँ तपाईँको प्रशासनिक खर्च गर्ने भनेर छुट्याएका छौँ। यानि कि 81.0.5% पैसा हामीले चाहिँ प्रशासनिक खर्च गर्ने भन्यौँ। झन्डै हामीले राजस्व उठाउने लक्ष्य 12 खर्ब 60 अर्ब 30 करोड लग्यौँ। राजस्वबाट जनताले तिरेको करबाट अझै 2 खर्ब 47 अर्ब 54 करोड रुपियाँ चाहिँ प्रशासनिक खर्च गर्न पुग्दैन भने यस्तो किसिमको सिस्टम पालेर अनि जनतालाई कर तिराएर जनताले तिरेको कर त अझै 2 खरब पुग्दैन। तपाईँहरूको यहाँको सांसद मन्त्री यो प्रशासन खर्च चलाउनका लागि यस्तो व्यवस्थाले देश बन्दैन। तपाईँ हामी सबै सांसदले नै यो देश बनाउने हो। व्यवस्थामा सुधार गरौँ, अवस्थामा सुधार गरौँ, तब मुलुक बन्छ। तर यो नीति तथा कार्यक्रममा आएन एउटा कुरा। अहिले व्यापार घाटा कति सेक्सन गएर पल्टाएर हेर्नुहोस् त, कहीँ आयो व्यापार घाटा कसरी नियन्त्रण गर्ने भनेर। 14 खरब 40 अर्ब रुपियाँ व्यापार घाटा छ। हुँदा हुँदा टाढा त जानु पर्दैन। नेपालले 170वटा देशसँग व्यापार गर्छ, 132वटा देशसँग हाम्रो व्यापार घाटा छ। अहिले टाढा होइन, यही हाम्रो छिमेकी सानो देश भनेर तपाईँहरूले भन्नुहुन्छ भुटान, भुटानसँगसम्म हाम्रो 1 अर्ब व्यापार घाटा छ। अहिले जसले पनि यहाँ भन्नुहुन्छ इथोपिया, इथोपिया, इथोपिया जस्तो देशसँग हाम्रो 28 करोडको व्यापार घाटा छ। अनि यो कुरालाई नियन्त्रण गर्नुपर्छ भनेर नीति तथा कार्यक्रममा आएन। अनि जनताले चाहिँ कर केका लागि तिर्ने? 3 तहको सरकार, 30 थरीको कर छ, जन्मदेखि मृत्युसम्म करै कर तिरेको छ। न शिक्षा दिएको छ, न स्वास्थ्य दिएको छ, न रोजगारी दिएको छ। बत्ती निःशुल्क दिन्छौँ हामी, पानी निःशुल्क दिइराखेका छौँ, बाटो गतिलो दिएका छौँ, शिक्षा दिएका छौँ निःशुल्क, स्वास्थ्य उपचार निःशुल्क दिएका छौँ। अनि जनताले चाहिँ कर केका लागि तिर्ने तपाईँ हामीलाई? भने यो जनताको सुविधाको कुरा त यहाँ कतै नीति तथा कार्यक्रममा आएन। त्यो भए हुनाले यो चाहिँ आउनुपर्छ भन्ने कुरा मलाई लाग्छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नीति तथा कार्यक्रमको कुनै औचित्य नरहेको बताएका थिए। उनले नीतिगत आधारमा हेर्दा एक ठाउँमा समाजवाद उन्मुख भन्ने शब्द प्रयोग भए पनि समष्टिगत रूपमा नीति र कार्यक्रम पढ्दा यसको उद्देश्य र गन्तव्य नव उदारवादतर्फ केन्द्रित रहेको जिकिर गरे।
बजेटले सपोर्ट केही गर्ला केही नगर्ला, तर यो हेरेर बजेट बनाउने बेला पनि होइन।
बजेट उता अर्कै बाटोमा गइसक्यो। तथापि पनि कर्मकाण्डमै भए पनि सरकारले ल्याएको, अलिक ल्याउँदाखेरि सरकारले आफ्ना नीतिहरू राख्ने हो र यसको नीतिगत आधारमा हेर्दाखेरि, पहिले नीतिगत दृष्टिकोणबाट हेर्दा एक ठाउँमा समाजवाद उन्मुख भन्ने शब्द प्रयोग भएको छ, तर समष्टिगत रूपमा यो नीति र कार्यक्रम पढ्दाखेरि यसको उद्देश्य र गन्तव्य नव उदारवादतर्फ छ। नव उदारवाद र समाजवाद एक अर्काका विपरीत कुरा हुन् र त्यसकारणले चाहिँ के हो भन्दाखेरि समाजवाद उन्मुख भएको भए उपभोक्ता वर्ग, गरिब, किसान, मजदुर, यहाँहरूले भन्दै गर्न आउनको सर्वहारा, निम्न वर्गका जनताहरू, आदिवासी जनजातिहरू, मधेसीहरू, अल्पसङ्ख्यक समुदायहरू, दलितहरू, महिलाहरू, विपन्न वर्गहरू को लाई, ती वर्गहरूलाई केन्द्रमा राखेर नीति तय गरेको भए त्यो वास्तवमा समाजवाद उन्मुख हुने थियो। तर त्यसलाई त कतै चर्चा पनि गरेका छैन, सबै व्यवस्थै गरिएको छ। त्यो व्यवस्था गरेर कसरी समाजवाद उन्मुख हुन्छ? अर्कोतर्फ यहाँ 10 बुँदामा सार्वजनिक संस्थाहरूलाई अध्ययन गर्ने र निजीकरण गर्ने, जसरी पहिला भ्रिकुटी कारखाना, हेटौडा सिमेन्ट कारखाना, के अरे बाँसबारी जुत्ता कारखाना, जुट मिलहरू गरियो, त्यसै गर्ने, अनि चलिरहेकाहरूको पनि हालत त्यसै हुने। यो नवउदारवादलाई पनि उछिन्ने भयो त यो नीतिले। र अर्कोतर्फ देशलाई अगाडि बढाउनका लागि नेपाल कम विकसित, अल्प विकसित मुलुक हो। यो मुलुकलाई विकासशील राष्ट्रमा अपग्रेड कसरी गर्ने, एलडिसीबाट डिसीमा कसरी अपग्रेड गर्ने, त्यो सम्बन्धमा स्पष्टता हुनुपर्ने हो, जो कहीँ देखिएन। अर्को उद्योग शब्द प्रयोग भएको छ। ती उद्योग काल कारखानाहरू जहाँ दसौँ लाख मानिसले रोजगारी पाएका थिए, प्रशस्त राज्यको आम्दानी थियो, राजस्व थियो, ती उद्योग धन्दाहरू बन्द भए। बन्द भएका उद्योगलाई चलाउने कसरी हो, अत्तो पत्तो यो नीतिमा पर्दैन, छैन। अनि नयाँ उद्योग खोलेर चलाउन् भनेर कसले पत्याउने हो? चलेका उद्योग त अहिले बन्द हुँदै गएको छ। अनि यो कस्तो खालको औद्योगिक नीति हो यो? अर्को कृषि, अहिले पनि करिब करिब 80% भन्दा बढी जनताहरूको जीवन कृषिमाथि निर्भर छ र अहिले हाम्रो कृषि प्रणाली परम्परागत छ। वैदिक कालमा भएको कृषि प्रथा नै अलिअलि विकास हुँदै गएको अवस्थामा छ। यसलाई विज्ञान र प्रविधिसँग जोडेर आधुनिकीकरण गर्ने र कृषि उत्पादनलाई बढाउनलाई मल खाद, रासायनिक मल, सिँचाइ जस्ता प्रबन्ध गर्ने र कृषि क्षेत्रलाई अगाडि बढाउने कहीँ कसरी जाने हो, कहीँ छैन, मल खाद उत्पादन कहीँ छैन। अब स्वास्थ्यमा आउँदाखेरि क्वालिटी हेल्थ सर्भिस कहाँ को कुनै अवस्था नै छैन। अनि स्वास्थ्य बिमा असफल भइसकेको छ, त्यो बिमालाई कसरी सफल पार्ने हो? स्वास्थ्यसँग जनसङ्ख्या पनि जोडिएको छ, जनसङ्ख्या सम्बन्धित पोलिसी नै छैन। चेन्जिङ पपुलेसन डेमोग्राफीमा कसरी पपुलेसन म्यानेज गर्ने हो र त्यस सम्बन्धित नीति कसरी लैजाने हो, त्यो अतोपत्तो नै छैन।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको पक्राउको विषयलाई लिएर नाउपा र जनमत पार्टीले केही बेर सदन समेत अवरुद्ध गरेको थियो। रेशम चौधरी पक्राउ सम्बन्धी घटनाको निष्पक्ष छानबिन गर्न माग गरेपछि बिहिबार गृहमन्त्री रमेश लेखकले संसदमा जवाब दिने भएका छन्। बजेट आउनु अघि नीति तथा कार्यक्रममा छलफल चलिरहेको छ, तर विगतमा झैँ नेताहरू भने आरोप प्रत्यारोपकै श्रृङ्खलामा चलिरहेका छन्। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।